Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 49औं अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 2 अन्तर्गतको महोत्तरी जिल्लाको भङ्गाहा नगरपालिकामा आइपुगेका छौँ। आज हामीसँग भङ्गाहा नगरपालिकाका 70 भन्दा बढी बालबालिका भाइबहिनीहरू र यसै नगरपालिकाका मेयरज्यू कार्यक्रम हलभित्र सहभागिता जनाइसक्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रमको सुरु गरौँ। भङ्गाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहज्यूलाई स्वागत गर्दै। स्वागत छ मेयरज्यू। भङ्गाहा नगरपालिकाका विभिन्न विद्यालयबाट सहभागी हुनुभएका 70 भन्दा बढी बालबालिकाहरूलाई पनि यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरूको अनुमति छ भने कार्यक्रम सुरु गरौँ। मेयरज्यू, आज तपाईँको नगरपालिकाका भाइ बहिनीहरूसँग यसरी बसेर छलफल गर्दै हुनुहुन्छ, यस्तो खालको छलफल तपाईँको पहिलो हो?
धेरै खुसी लागिरहेछ, खुसी छु, एकदमै उत्साहित छु, खुसी छु।
भाइ बहिनीहरूले प्रश्न सोधिदिनु भयो, गुनासो राखिदिनु भयो, नगरपालिकाले सुधार गर्नुपर्ने कुरा धेरै औँल्याइदिनु भयो भने मेयरज्यू रिसाउनुहुन्छ?
त्यो रिसाउनको लागि त्यो पदमा बसेको होइन नि।
मेयरज्यू, सबै बालबालिकाले सत्य बोल्छन्, उनीहरूमा स्वार्थ हुँदैन भन्ने कुरामा तपाईँ मान्नुहुन्छ?
एकदम बच्चाले यथार्थ बोल्छ, सही सत्य बोल्छ।
तपाईँहरू तयार हुनुहुन्छ?
हाम्रो विद्यालयमा विज्ञानको प्रयोगशाला छैन, साइन्स ल्याब छैन, कसैमा छैन, कुनै विद्यालयमा नै छैन।
मेयरज्यू, यो साइन्स ल्याब कुनै पनि विद्यालयमा रहन्छ, यो नभएको हो कि अथवा भएर पनि छैन भन्नुभयो भाइ बहिनीहरूले?
साइन्स ल्याब छैन भन्ने कुरा आज म पहिलोपल्ट सुन्दैछु। त्यस हिसाबअनुसार म तुरुन्तै अब प्रज्यूसँग बुझेर यदि छैन भने तुरुन्तै यो चालु गर्ने अवस्थामा म प्रयत्न गर्छु।
धन्यवाद।
यस नगरपालिकाले विद्यालयको के कस्ता नयाँ नयाँ शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्नुभएछ?
कस्तो गर्दाखेरि राम्रो हुन्थ्यो तपाईँले भन्नुहोस् त।
6 देखि 7, 8 सम्म कम्प्युटर विषय छ। उहाँहरूलाई पढाउने टिचरहरू छैन, शिक्षक शिक्षिकाहरू छैन, त्यसैले कम्प्युटर विषय भइरहेको छैन।
कम्प्युटर पनि छैन कि छ?
छ, सबै विद्यालयमा छ, कुनै कुनैमा छैन, तर शिक्षक वा शिक्षिकाको कमीले त्यहाँ पढाइ भइरहेको छैन। हामीहरूको विद्यालयमा टोयलेट धेरै फोहोर छ।
मेरो स्कुलमा चाहिँ ढोकाहरू पनि छैन सर, जताततै सर बाँसको टाट लागेको छ। हामीहरूको स्कुलमा जानवरहरू पसिहाल्छ सर। लेट्रिनको पनि व्यवस्था राम्रोसित छैन सर। त्यहाँ सर पानीको व्यवस्था पनि छैन सर। कम्प्युटर विषय पढाइ हुन्छ तर कम्प्युटर छैन, अनि खेलकुदको सामान पनि छैन सर।
अनि छ चाहिँ के?
सर केही छैन सर।
7 दिनभित्रमा भङ्गाहा नगरपालिकाको 30वटै स्कुल कुन अवस्थामा छ त्यो हेरेर तुरुन्तै थप जहाँ भएको अवस्थामा पनि थप टोयलेटहरू विद्यार्थी भाइ बहिनीहरूको चाप हेरेर त्यहाँ आउने मसान्तमा म टोयलेट नगरपालिकाबाट विनियोजन गर्छु बजेट। भङ्गाहा नगरपालिकामा म मेयर बसुन्जेल यो 5 वर्षको पदावधिमा म स्कुल थप्दिनँ, भएको स्कुललाई म सुधार गर्नेतर्फ पो प्रयास गर्छु त। यहाँ त विडम्बना के छ भने घरपछि स्कुल खोलिदिने, टोल पछि स्कुल खोलिदिने, 200 मिटरको पनि दूरी छैन त्यहाँ स्कुलको अनुमति दिएको अवस्था छ। म अहिले पनि यहाँ भाइ बहिनीहरूको सामनेमा म प्रतिबद्धता जनाउन चाहन्छु, स्कुलको वातावरण गुरुवर्गहरूले सुधार्ने हो। पढाइ राम्रो कसरी हुन्छ त्यो गुरुवर्गहरूको जिम्मेवारीमा पर्न जान्छ। हामीहरूको जिम्मेवारी त्यसलाई व्यवस्थापन कसरी गरिदिने, बिल्डिङ छैन भने बिल्डिङ बनाइदिने, टोयलेट छैन भने टोयलेट बनाइदिने, डेस्क बेन्च छैन भने डेस्क बेन्च बनाइदिने।
तर पठन पाठनको कुरा गर्दाखेरि त त्यो गुरुवर्गहरूले नै राम्रो शिक्षा दीक्षा दिनुहुन्छ। कतै न कतै त्यसमा सबै गुरुवर्ग नभनौँ, तर गुरुवर्गहरू पनि त्यस्तै अवस्थामा देखिरहेको छ। अब मान्नु यो टोलमा बिहे भयो, स्कुलको रुम लिइदिने त्यो जन्ती बसाउनलाई, त्यो स्कुललाई बन्द गर्ने वातावरणबाट हटाउनको निम्ति मैले यसपालि मात्रै बङ्गा नगरपालिकामा 27 वटा सार्वजनिक भवन बनाएँ।
धन्यवाद मेयरज्यूलाई यो प्रयत्नका लागि।
शिक्षक पढाउँदाखेरि सर पढाउँछ अनि घन्टी लाग्यो हैन, अनि घन्टी लाग्दाखेरि 10 मिनट 15 मिनट पहिला सबै टिचरहरू या कुनै कुनै टिचरहरू बसेर गफ गर्नुहुन्छ। 5 मिनट 15 मिनट 10 मिनट जति बितिसक्छ अनि क्लासमा जानुहुन्छ। अनि क्लासमा गएर फेरि 5 मिनट क्लासमा भाषण दिनुहुन्छ। अनि क्लासमा भाषण दिएर फेरि बच्यो 10 मिनट या 15 मिनट बच्छ होला, अनि 10 मिनट 15 मिनट पढाउँछ अनि फेरि गइहाल्नुहुन्छ।
तपाईँको सबै घन्टे पुरा पढाइ हुन्छ?
हुँदैन, कहिलेकाहीँ टिफिनमा पनि छुट्टी भइहाल्छ, हामीहरू गइहाल्छु। पढाइ हुन्छ त बस्छु, हुँदैन भने गइहाल्छु।
महिनामा कति दिन जस्तो टिफिन टाइममै छुट्टी हुन्छ?
अहिले त टिफिनै टाइममा हुन्छ छुट्टी।
1 बजेपछि बन्दै हुन्छ।
शिक्षकहरू पठाउँदिन टिफिनको बाद, 1 घन्टी हुन्छ फेरि छुट्टी।
ए शिक्षकहरूले पढाउँदै पढाउँदैन टिफिनको बाद?
पठाउँदैन, 1 घन्टी मात्र हुन्छ फेरि छुट्टी।
पढाउन चाहिँ पढाउनुहुन्छ शिक्षकहरूले भएको?
शिक्षकहरूले पढाउँछ, तर ओप्टी म्याथ पढाउँदाखेरि त्यो सरले एउटा हिसाबलाई 4 दिनमा बनाउँछ।
4 दिन लाउँदा पनि एन्सर मिल्दैन?
मिल्दैन सर। मोबाइलबाट खोजी खोजी लेख्छ सर। गाइड हामीहरूको गाडी राखिदिन्छ सर, अनि गाइड लिएर पठाउँछ सर। सर एउटा हिसाब बनाइदिन्छ होइन सर, अनि नबुझेको ठाउँमा दुईचोटि अथवा तिनचोटि सोद्धाखेरि त्यो सरले धेरै जोडले झर्केर बोल्छ सर कि तिमीले यो पढेको छैन, त्यो पढेको छैन भन्छ कि सर नआएको कुराहरू सरसँग सिक्नुपर्छ नि सर। त त्यो कुरा पनि अहिले सिक्ने हो, पछि सिकाइदिन्छु भन्छ। अनि टिफिनमा गएपछि सर यो हिसाब बनाइदिनु, अब निन्द्रा लागिरहेछ सर, अब सर फिल्म हेर्न थाल्छ मोबाइलमा सर।
मेयरज्यू, तपाईँको नगरपालिकामा यस्ता शिक्षक हुनुहुँदो रहेछ, घन्टी लागेपछि पनि गफ गरेर बस्ने र थोरै समय मात्र क्लासभित्र बस्न पाए हुन्थ्यो भन्ने चाहना राख्ने र समयमा प्राय नआउने र आए पनि अब एउटा हिसाब मिलाउन 4 दिनसम्म लाउने र त्यो पनि उत्तर नमिल्ने हिसाब मिलाउनु हुँदो रहेछ। यस्तो अवस्थालाई सुधार्नका लागि मेयरज्यूको प्रयत्न के हुन्छ अब?
भाइ बहिनीहरूले भनेको कुरामा म एकदमै सहमत छु। यथार्थ कुरा हो, पीडा छ। मैले पटक पटक म मेयर भइसकेपछि मलाई लाग्छ म कम्तीमा थोरैमा भन्नुपर्दाखेरि 30 वटाभन्दा बढी शिक्षकलाई त मैले स्पष्टीकरण सहितको मतलब तपाईँको पत्र काटेको छु।
के उत्तर आयो त त्यो?
सुधार गर्छु, पहिलोचोटि एब्सेन्ट थिए, एब्सेन्ट आइन्दा हुँदिनँ भन्ने नाना थरीको, अब त्यही नै हो मिलाउने। 1:30 बजीतिर म पुग्दाखेरि स्कुलमा शिक्षक बाहेक कोही छैन, एउटा पनि बच्चा छैन। भएभरको शिक्षकहरू चौरमा बसेर मजाले गफेर बसिरहेछ। आफूलाई न कारबाही गर्ने अधिकार दिएको छ, बढीमा बढी कारबाही गर्ने अधिकार मसँग के छ भने तलब रोक्का गर्न सकिने। यो तलब आज बुझ्नु न त एक वर्ष पनि त तलब पाइहाल्नुहुन्छ, त्यो तलब त ठुलो विषय भएन नि। कारबाही गर्ने अधिकार सहित दियोस्। म भन्छु अरू नगरपालिका जे जसो चलाए तापनि भङ्गा नगरपालिकाको हकमा 1 वर्षको लागि कारबाही सहितको अधिकार दियोस्। सुधार्न सकिएन भने म त्यही दिन म रिजाइन लेखेर फालिदिन्छु। एक्जाम दिने बेलामा जो कि त्यो रुममा, प्रत्येक रुममा एक्जाम लिने रुममा शिक्षक शिक्षिकाहरू तपाईँको त्यो बच्चाको त्यो गार्डमा बसेको हुन्छ, केही पनि नगर्ने कारण छ त्यहाँ। त्यहाँ नगर्नुपर्ने सरहरूकै स्वार्थ छ।
के स्वार्थ छ?
स्वार्थ उहाँहरूको के छ, पढाउने बेलामा पढाउनुहुन्न, विद्यार्थी फेल भयो भने मैले कपी झिकाएँ भने मार्क घटेको हुन्छ, त्यो ढाकछोप गर्नलाई विद्यार्थीलाई एक्जाममा फ्री छोडिदिएको हुन्छ, चोर्न दिएको हुन्छ,
चोर्न दिनुहुन्छ, भनेको शिक्षकले चोर्न दिनुहुन्छ विद्यार्थीलाई।
त्यो ढाकछोप गर्नको लागि बस्छ। यथार्थमा भन्नुपर्दाखेरि म मेयर हुनुभन्दा पहिले धेरै स्कुलमा यस्तो पनि सरहरू मैले देखेको छु, 15-15 दिनसम्म स्कुल नजाने, 10-10 दिनसम्म स्कुल नजाने, स्कुल गएर हाजिर गरिलिने, निस्किहाल्ने। कमसेकम यतिका दिनमा एउटा चिज त चेन्ज मैले पाएको छु, शिक्षक शिक्षिका स्कुल चाहिँ आउनुहुन्छ, पढाओस् या नपढाओस् तर आउनेछ। किन? उहाँहरूलाई थाहा छ कि मेयर कति बेला छड्के हान्छ भन्ने ठेगान छैन। र यो मसान्तबाट मैले त यो पनि सोचेको छु, हाम्रो शिक्षाको प्रमुखज्यू यहीँ हुनुहुन्छ, म उहाँलाई स्पष्ट रूपमा भन्छु, उहाँलाई निर्देशन दिन चाहन्छु, यो पालिको तलब, शिक्षक शिक्षिकाको तलब खुवाउने ताका आधिकारिक महिनामा कति दिन उपस्थित भएको हो शिक्षक शिक्षिका, हेड सरबाट प्रमाणित गरेर ल्याएपछि बल्ल तलब निकासा गर्छु।
नभए तलब दिनुहुन्न?
तलब पनि दिँदिनँ र अब्सेन्टको दिनको बेरु के भन्छ त्यो बेतलबी बनाइदिन्छु। हेर्नुहोस्, अर्को कुरा, यो सुधारको जुन कुरा भन्नुहुन्छ नि, मैले एक्लैले चाहेर पनि गर्न सकिने अवस्था छैन। कतै न कतै यो भाइ बहिनीहरूले पनि स्कुलमा शिक्षक आउँदैन भने मलाई फोन गर बाबु है, म आफ्नो नम्बर सहित दिएको छु विद्यार्थी भाइहरूलाई।
आज पनि भाइ बहिनीहरू तपाईँलाई त्यस्तो भयो भने फोन गर्न सक्छन्?
सबै भाइ बहिनीहरूले मेरो नम्बर टिप्नु। मेरो नम्बर हो 9801026144। भाइ बहिनीहरूको पैसा खर्च हुँदैन, मैले कल ब्याक गर्ने हो। अर्को कुरा, कमसेकम इमान्दारीपूर्वक पढाइदिनुहोस् न। एउटा बोर्डिङ स्कुलमा पढाउने टिचरले 12,000 10,000को तलबमा त्यति राम्रो बच्चा प्रोडक्ट गर्छ। नेपाल सरकारको राहत होस् या त्यो के भन्छ अस्थायी होस् चाहे थायी होस्, एउटा प्रावि लेभल टिचरको त 23-24 हजार भन्दा बढी छ। 12,000को टिचरले पाउने तलबले त्यति राम्रो पढाउँछ, त्यसको बच्चा त्यति राम्रो पढ्छ। तपाईँले 24,000 तलब खाएर किन त्यसको 25% पनि बच्चा त्यो लेभलको बच्चा प्रोडक्ट गर्न सक्नुहुन्न? त कतै न कतै
शिक्षकको समस्या चाहिँ कहिले समाधान हुन्छ मेयर?
गिरिराज मणि पोखरेल शिक्षा मन्त्रीज्यूलाई सोध्नुपर्छ। हाम्रो बुते भएको भए म एक महिनाभित्रमा भङ्गा नगरपालिकाभित्रको सम्पूर्ण ठाउँमा शिक्षण व्यवस्थापन गरिदिन्छु। उहाँले मात्रै अधिकार दियोस् न, अधिकार पनि नदिने, अल्झ्याइ पनि राख्ने, यो प्रवृत्तिको अन्त हुनु पर्यो।
हाम्रो विद्यालयमा वार्ड अध्यक्षज्यूले भन्नुभएको थियो कि छठी पूजासम्म ल्याइदिन्छु टिचर भने दुईवटा अहिलेसम्म ल्याइदिनु भएको छैन। र हाम्रो विद्यालयमा चारवटा मात्र टिचरले कति घन्टी पढाउनुहुन्छ 8 क्लाससम्म? नजिक आइरहेको छ इक्जाम र हामीहरूले नबुझ्दाखेरि कस्तो नतिजा हुन्छ त्यो इक्जामको, तपाईँ आफै सोच्नु त। सानो बालबालिकाहरू साथीभाइहरूको भविष्यको लागि त पनि सोच्नु न।
तपाईँकै यही क्षेत्रको यही जिल्लाको चाहिँ मन्त्री हुनुहुन्छ नि, सङ्घीय शिक्षा मन्त्री, उहाँसँग तपाईँको समन्वय हुँदैन?
यो बिचमा म मेयर भइसकेपछि 3-4 चोटि त म एउटा मन्त्रालयमा गएर मात्रै उहाँसँग मैले बसेर लिखित रूपमै माग गरेको छु।
के भन्नु मेयर मन्त्रीज्यूले?
मन्त्रीज्यूले भनेपछि म तपाईँको दसैँ लगत्तै गरिदिन्छु भन्नुभयो। त्यही हिसाब मैले वडा अध्यक्षज्यूलाई भने कि दसैँ भनेको छ, अलि एक महिना ढिलो छैटसम्म तपाईँ टाइम दिनुहोस्। उहाँले भन्नुभयो दसैँसम्म त हामी छैटसम्म दिउँ टाइम, एक महिना त हामी त एक महिना बढी टाइम दिएको हो, तर छैटसम्म पनि त्यो केही सुधार भएन।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
कृषिमा आधुनिकीकरण, व्यवसायीकरण तथा विकास गर्ने उद्देश्यले यही माघ 11, 12 र 13 गते भरतपुरमा तेस्रो पटक बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी हुँदैछ। 15 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी संघ संस्था तथा हजारौं कृषि व्यवसायीहरूको सहभागिता हुने तेस्रो नेपाल एग्रिटेक अन्तर्राष्ट्रिय कृषि तथा पोल्ट्री प्रदर्शनीमा आधुनिक कृषि प्रविधि, कृषि यन्त्र तथा उपकरण, डेरी, मत्स्यपालन, पशुपालन र कृषि प्रणालीबारे जानकारी लिन र प्रदर्शनी अवलोकन गर्न यहाँहरूको उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। आउनुहोस्, यस बृहत कृषि प्रदर्शनीलाई हामी सबै मिली सफल बनाऔँ। स्थान चितवन एक्सपो सेन्टर भरतपुर, बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निशुल्क प्रवेश, अवश्य पाल्नुहोला। सह आयोजक नेपाल सरकार, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। आयोजक मिडिया स्पेस सोल्युसन्स प्राली। विस्तृत जानकारीका लागि 9801171141। सहयोगी संस्थाहरू नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेड, नेपाल पोल्ट्री महासङ्घ, चितवन उद्योग सङ्घ, राष्ट्रिय कृषक समूह महासङ्घ, अखिल नेपाल किसान महासङ्घ, नेपाल युवा परिषद। टेलिभिजन पार्टनर Krishi television, trading partner Sal trading corporation limited, digital media partner Ad media digital प्राली।
हामीहरूले घर दैलो कार्यक्रम गर्दा जमुनिया जाँदा त्यहाँ घरमा केटाकेटीहरूले धेरै खेल्थ्यो, तर हामीहरू त्यसको आमा बुवासँग सोद्धा किन पढाउँदैन आन्टी भनिरहेको थियो कि अथी पढेर के हुन्छ, पढेर जागिर खाँदैन त, हामीहरूको आफै खान छैन, छोराछोरीलाई कहाँबाट पढाऊ। त्यस्तो समस्या म भङ्गा नगरपालिकाको मेयर सञ्जीव शाहसँग अनुरोध गर्छु कि तपाईँहरूले यस्तो समस्या कसरी समाधान गर्न सक्छौ, आफ्नो वडाको वडा कार्यालयलाई भन्नु कि यस्तो समस्या कहिले समाधान हुन्छ। र एउटा कुरा यो छ कि केटाहरूलाई बालविवाह गर्दिन, तर केटीहरूलाई किन बालविवाह गर्छ? केटाले गरेको काम केटीले पनि गर्न सक्छ, केटाले मात्र गरेर हुन्छ? हामीहरूलाई डर लाग्छ, तर भङ्गा नगरपालिकाको मेयरलाई डर लाग्दैन। यस्तो बालविवाह पनि रोकाइदिन हुनका लागि अनुरोध गर्छु। र हाम्रो विद्यालयमा एउटा यो छ कि स्टेफ्री प्याडको व्यवस्था गराइदिन हुनका लागि अनुरोध गर्छु कि।
यो उहाँले चाहिँ बालविवाह रोक्नका लागि हामी चाहिँ डराउँछौँ, मेयरज्यू डराउनुहुन्छ कि डराउनुहुन्न भनेर सोध्नु भएको छ।
किन डराउनु सर? स्वाभाविक हो, बालविवाह भनेको गैरकानुनी हो। जहाँसम्म मैले थाहा पाएअनुसार मैले बालविवाह रोकेको पनि छु। कपलासामा एउटा मुस्लिम समुदायमा बिहे भइरहँदाखेरि मैले तत्कालै त्यो कुरा महोत्तरी जिल्लाका प्रहरी प्रमुखज्यूलाई मैले त्यति बेला जानकारी गराएर रोकेको छु। स्वाभाविक हो, यो कुराको मधेसमा धेरै चेतनाको कमी छ। बहिनीको कुराबाट म एकदम सहमत छु। केटाहरूमा प्राय उमेरै पुगेर बिहे भएको अवस्थाहरू छ। यसको लागि पनि हामीले तपाईँको जनचेतनामूलक कार्यक्रमहरू हामी ल्याउँदैछौँ।
यो छोरी मान्छेलाई अझ सशक्त बनाउनलाई, छोराभन्दा पनि काबिल छ भनेर बनाउनलाई तपाईँको योजना के छ?
यसपालि पनि हामीले तपाईँको जस्तै अब सिपमूलक तालिमहरू राखेका छौँ, त्यो पनि स्पेसली महिलाहरूकै लागि हो। जहाँ पनि बाल विवाहको कुरा आउँदाखेरि मलाई थाहा भयो भने म तुरुन्तै त्यहाँको प्रहरी प्रमुखलाई जानकारी गराएर त्यो म रोक्न पूर्ण प्रयास गर्छु।
हरेक शौचालयमा महिलाहरू यो महिनावारी हुँदा, मिन्स हुँदाखेरि प्रयोग हुने प्याडको व्यवस्था चाहिँ बालिकाहरूलाई भयो भने सजिलो हुन्थ्यो भन्नुभएको छ, के छ?
यसको म तुरुन्तै अब शिक्षाको सरसँग र अधिकृतज्यूसँग बसेर यो सल्लाह गरेर यसको तुरुन्तै म त्यो निर्णय गर्छु।
हस्, धन्यवाद।
कि हाम्रो विद्यालय तपाईँको नगरपालिकामा पर्छ, तर विकास सम्बन्धी कार्य कसको मातहतमा पर्छ?
विकास सम्बन्धी काम चाहिँ कसले गर्छ भन्ने कुरा हो।
हो।
किन सोध्नुभयो यो कुरा चाहिँ?
किनकि हाम्रो विद्यालयमा अहिलेसम्म विकास भएको छैन।
के विकास हुनु पर्यो?
शिक्षामा, स्वास्थ्यमा, खेलमा।
भने के तपाईँको विद्यालयमा खेलकुद सामग्री छैन?
छैन। खेल्न ठाउँ छ तर खेल्ने सामग्री छैन।
अनि विद्यालयमा भवन छ कि छैन?
भवन बनेको छ दुई तला, तर त्यसमा झ्याल ढोका छैन। अनि हामीहरू चाहिँ 9 कक्षामा हुँदाखेरि इक्जाम दिँदाखेरि मेयर साहब त्यता जाँदाखेरि हामीहरू चाहिँ इक्जाम दिँदाखेरि पल्लीमा बसेर इक्जाम दिइरहेको थियो।
जुन स्कुलमा टोयलेट छैन, आउने मसान्तमा बजेट विनियोजनको बेला प्रत्येक स्कुलमा जुन स्कुलमा टोयलेट छैन मैले प्रतिबद्धता जनाएको छु। बरु बाटो बनाउँदिनँ, तर पहिले टोयलेट चाहिँ त्यो स्कुलमा बनाउँछु। त्यस्तै कमसेकम एक थान फुटबल, तपाईँको 2 थान ब्याट, विकेट, बल, त्यो डोरीहरू 2-2 3-3 थान 4-4 थान पनि पठाइदिन सकिने अवस्था छ। ब्याडमिन्टन एनी how 2 जोर ब्याडमिन्टन, त्यो डोरी, यिनीहरू फुटबल, क्रिकेट ब्याट यो नगरपालिकाका 30 वटा स्कुललाई पठाइदिन्छु।
अहिले हामीहरू त्यहाँ स्वास्थ्य चौकीमा जाँदाखेरि ज्वरोको ट्याब्लेट लिन जाँदाखेरि सर लेखेर अनि पठाइदिन्छ अरू पसलमा किनेर आउने भनेर। एउटा किराको गोटी पनि लिन जाँदाखेरि सर त्यहाँ लेखेर पठाइदिन्छ अरू पसलमा किनेर ल्याऊ भनेर, छैन भनिदिन्छ।
सधैँ त्यस्तै हो
सर? म जहिले जहिले गएको छु तहिले तहिले त्यस्तै हुन्छ सर।
मलाई लाग्छ म मेयर बनिसकेपछि औषधि 20 लाखको किनिदिइसकेपछि फर्स्ट टाइम कोही कम्प्लेन गर्नुभएको छ। भाइ त बडो स्वयंसेविका भोलन्टियर पनि हुनुहुन्छ। दिनमा मलाई लाग्छ एकचोटि ऊ पक्कै मलाई हेर्छ होला। म बजारभरि नै हुन्छु, नगरपालिकामा हुन्छु, गाउँ पनि डुलेको हुन्छु। आजसम्म एकचोटि पनि भनेन तपाईँको हस्पिटलमा औषधि छैन।
भनेको भए के गर्नुहुन्थ्यो मेयरज्यूले?
तुरुन्तै बोलाएर म त्यो कर्मचारीलाई सोध्थेँ। अब त मैले अर्को पनि रणनीति बनाइरहेको छु, यताको डाक्टर उता फालिदिने, उताको डाक्टर यता हालिदिने, भङ्गाको शिक्षक शिक्षिका मेघनाथ गोरन्ना पठाइदिने, मेघनाथको गोरन्नाको शिक्षक शिक्षिका भङ्गा ल्याइदिने, भङ्गाको शिक्षक शिक्षिका हरमरी पठाइदिने। एकै ठाउँमा 20 वर्षदेखि बसिरहेछ, 15 वर्षदेखि बसिरहेछ। यहाँ मेयरसँग सिधै उठबस छ, वार्ड अध्यक्षसँग सँगै उठबस छ, यहाँका राजनीतिक दलका नेतासँग सिधै उठबस छ, मन्त्रीसँग सम्बन्ध छ, सिडिओ साहबसँग सम्बन्ध छ, जिल्ला। यो जबसम्म त्यसलाई तलमाथि गर्न सकिन्न तबसम्म यो सत्रमा प्यारा भाइ बहिनीहरूले पक्कै हेर्न पाउने हुन्छ। धेरै शिक्षकहरू नयाँ नयाँ पाउनुहुन्छ। यताको उता पठाइदिने, उताको उता पठाइदिने, वातावरण त्यत्तिकै सुध्रिन्छ।
शिक्षक र व्यवस्थापिका समितिले मात्र विद्यालयको संरक्षण गर्न सक्छ, तर व्यवस्थापिका समिति किन यस विद्यालयका अभिभावक किन हुँदैन? जुन अभिभावकको बच्चा पढ्छ यो विद्यालयमा, ऊ अभिभावक यदि व्यवस्थापिका समिति भइदिएको भए कति राम्रो हुन्थ्यो, सबै कुरामा सुविधा पर्ने हुन्थ्यो।
एकदम यथार्थ हो। समिति गठन गर्ने बेला के गर्छ भने सरकारको ऐन कानुन अनुसार है, अभिभावकबाट 4 जना, हेर्नुहोस्, सहमतिमा लिनुहोस् या निर्वाचन पद्धतिमा गएर तपाईँ छान्नुहोस्। अभिभावकबाट 4 जना, त्यो 4 जना आइसकेपछि 2 जना फेरि छान्ने, चन्दादाता, शिक्षाप्रेमी। शिक्षाप्रेमी र चन्दादाता छान्दा त्यही बेइमानी हुन्छ। त्यो राजनीति गर्ने मान्छे त्यो शिक्षाप्रेमीबाट छिर्छ या चन्दादाताबाट, र त्यो 4 जना भित्रबाट ऊ आफू अध्यक्ष बन्छ। अनि त्यो अभिभावकबाट कसरी भयो? अब त्यो सरकारले बनाएको नीति नै खराब छ त। म 5 वर्षभित्र मेरो कार्यकाल हो, म 5 वर्षभित्रमा तपाईँहरूले हेर्न सक्नुहुन्छ परिवर्तन त म जसरी पनि ल्याउँछु।
हस्, धन्यवाद मेयरज्यूलाई।
जब हामीहरूको प्रिन्सिपल आउनुहुन्न जुन दिन, त्यो दिन चाहिँ धेरै क्लासहरू त्यतिकै लिजरमा गइहाल्छ। क्लास सरहरू बाहिरमा बसेर आफू के के कुरा गरिरहेको छ, तर हामीहरूको क्लासमा जानु। जुन दिन हामीहरूको प्रिन्सिपल आइरहेको हुन्छ जुन दिन सातौँ घन्टी पढाइ हुन्छ। जुन दिन आउनु भएको हुन्न त्यो घन्टी 4-5 दिन घन्टी मात्रै, 4-5 घन्टी मात्रै पढाइ हुन्छ। किन यस्तो?
यो त नियतमा समस्या हो नि।
एकदम निश्चित रूपमा नियतमै समस्या हो। टेलिभिजनमा यस्तो प्यारा भाइ बहिनीहरूको सामनेमा अब यिनीहरू देशको एउटा उज्जवल भविष्य कर्णधार बोकेको युवा भाइ बहिनीहरू छ। यो नगरपालिका सुधार्ने मेरो मात्रै जिम्मेवारी होइन, सम्पूर्ण भङ्गा नगरपालिकामा बस्ने बच्चादेखि वृद्धसम्मको आफ्नै ठाउँबाट जिम्मेवारी छ। जुन सरले पढाउँदैन त्यो सरलाई सबैजना मिलेर एउटा रुममा थुन्ने। सुध्रिएन भने त्यसपछि मलाई भन्नु होला। सुध्रिएन भने तपाईँ जे कसुर सजाय जे दिनुहुन्छ म मान्छु। नियतमा खोट छ, सबै थोक होला, तर नियतमा खोट छ। 12 बजेसम्म स्कुलमा बस्ने, घरमा गएर खेतमा काम गर्ने, ससुराली जाने, बजार गर्ने, सारा जिम्मेवारी त्यो बोक्ने, अर्काको बच्चाको भविष्यसँग खेलवाड गर्ने। त्यसकारण म आग्रह गर्छु भाइ बहिनीहरूलाई केही कारबाही हुन्न, कारबाहीको जिम्मेवारी म बोक्छु। त्यस्तो सरले पढाउँदैन भने सबै विद्यार्थी मिल्ने, भित्र लगेर थुन्ने, 2 दिनसम्म थुनेपछि त्यसको बानी सुध्रिन्छ कि त्यो स्कुलबाट छोडेर जान्छ? हेर्नु, सुध्रिन्छ। म यो म ठोकुवा साथ भन्छु दाइ, सुध्रिन्छ। यसको अन्तिम विकल्प मैले देख्या हो, मेरो अन्तिम अस्त्र यही हो, मैले प्रयोगमा ल्याउनै पर्छ। नभए सरहरूलाई पनि आजदेखि आफ्नो ठाउँबाट सुध्रियोस्। अर्काको बच्चाको भविष्यसँग खेलवाड गर्न पाइँदैन।
हस्, धन्यवाद मेयरज्यूलाई।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।